मनुष्यको जीवनलाई तहस नहस बनाउने एक डरलाग्दो शत्रु छ। मनुष्यको जीवनलाई तहस नहस बनाउने एक डरलाग्दो शत्रु छ। आजको यो बसाइमा म त्यो शत्रुको बारेमा यहाँहरूसँग महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, सारा गुरुजनहरूले भन्नुहुन्छ कि एक डरलाग्दो शत्रु छ, त्यसलाई चिन, चिनेन भने जीवन बर्बाद हुन्छ, तहस नहस हुन्छ। त्यो शत्रु के हो, को हो भन्दा त्यो शत्रुको नाम हो अज्ञानता, इग्नोरेन्स। अज्ञानताको कारण मनुष्यको जीवन तहस नहस हुन्छ। अब यसलाई हामी अलि विस्तारमा बुझौँ। यसबारेमा सबैभन्दा धेरै त भगवान बुद्धले बोल्नु भएको छ। बुद्धले आफ्नो जीवनकालभरि मनुष्यको अज्ञानता हटाउनलाई भरमग्दुर प्रयास गर्नुभएको छ। हामीले पनि त्यसलाई बुझ्न जरुरी छ। सबभन्दा पहिला अज्ञानता भनेको के हो त्यसलाई बुझौँ। अज्ञान भनेको ज्ञानको अभाव। अज्ञान भनेको ज्ञान छैन, ज्ञानको अभाव। अब फेरि ज्ञान भनेको के हो त? ज्ञानको दुईटा परिभाषा छ। एउटा परिभाषा चाहिँ हामी आम मान्छेले बुझेको चाहिँ के हो भने स्कुलमा, कलेजमा, विश्वविद्यालयमा, किताबमा जे कुरा प्राप्त गरिन्छ त्यो नै ज्ञान हो, त्यो शक्तिशाली छ भनेर हामी भन्ने गर्छौँ, सुन्ने गर्छौँ। तर आध्यात्मले यसलाई ज्ञान मान्दैन। आध्यात्मले त यसलाई अज्ञान मान्छ। ज्ञान भनेको त त्यो हो जसले मानिसलाई काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यबाट मुक्त बनाउँछ, जसले मुक्त पारिदिन्छ, त त्यही ज्ञान वास्तवमा असली ज्ञान हो। त हामीले स्कुल, कलेज, विश्वविद्यालयमा लिएको ज्ञानले त मान्छेको बडो अहङ्कार बढिरहेको छ, मै जान्ने भनिरहेको छ। त त्यस कारणले आध्यात्मले यसलाई ज्ञान मान्दैन। हाम्रो वेदहरूले त के भन्छ, सा विद्या या विमुक्ते भन्छ। विद्या त त्यो हो जसले हामीलाई मुक्त बनाउँछ। अब संसारमा लिएको एजुकेसनले त हामीलाई मुक्त बनाउँदैन हगि। अब यसलाई पनि ज्ञानै मानियो, यो पनि सांसारिक ज्ञानै हो। यसले हाम्रो पेट पाल्नको लागि, संसारमा जिउनको लागि हामीलाई सहयोग गर्छ, साथ दिन्छ। त्यस कारणले यो ज्ञानलाई पनि हामीले अन्यथा मान्नुहुन्न, यो पनि हाम्रो लागि आवश्यक ज्ञानै हो। तर यहाँनिर जो अज्ञानताको कुरा गरिन्छ त्यो अज्ञानता चाहिँ धेरै ठुलो कुरा छ र त्यो ज्ञान चाहिँ धेरै ठुलो छ। हामी सबले यसबारेमा प्रष्टसँग बुझ्नु पर्दछ। अब गुरुजनहरूले भन्नुहुन्छ, खास गरी भगवान बुद्धले भन्नुहुन्छ, यदि कम्तीमा तिनवटा कुरा थाहा छैन भने त्यो चाहिँ अज्ञानता हो, त्यसले जीवन बर्बाद पार्छ। तिनवटा कुरा यदि तिमीले थाहा पाएनौ भने त्यो चाहिँ अज्ञानता हो र त्यसले तिम्रो जीवन सर्वनाश गर्छ भनेर बुद्धले बताउनुहुन्छ। र त्यो तिनवटा कुरा के हो भने यो शरीरको प्रकृति, सबैभन्दा पहिला शरीरको प्रकृति बुझ्नु पर्यो, त्यस पछाडि कर्मको नियम बुझ्नु पर्यो र जीवनको विराटता बुझ्नु पर्यो। यो तिनवटा कुराको ज्ञान छैन भने त्यो अज्ञानता हो, त्यसले बर्बाद पार्छ। सबभन्दा पहिला शरीरको प्रकृति बुझ्नु पर्यो। यो शरीर कस्तो छ भने यो शरीर माटोको भाँडा जस्तो छ, प्याट्ट फुटेर गइहाल्छ, नम्बर 1। नम्बर 2, यो शरीरमा मन पनि छ, मनमा अनेक विचारहरू चल्छ, त्यो मनलाई नै बुझ्नु पर्यो। तन र मनलाई बुझ्नु पर्यो र यो क्षणभङ्गुर छ भनेर बुझ्नु पर्यो। यसको ज्ञान थाहा पाउनु पर्यो पहिलो नम्बरमा। दोस्रोमा के त भन्दा कर्मको विज्ञान बुझ्नु पर्यो। हामीले जस्तो खालको कर्म गर्छौँ फर्केर ब्याक त्यस्तै नै आउने हो। कर्मको फल हामीले प्राप्त गर्नुपर्छ 2 नम्बरमा। अब 3 नम्बरमा चाहिँ के हो भने यो जीवनको विराटता, यो जीवन कहाँसम्म पुग्न सक्छ त, यसलाई हामीले कहाँसम्म लिएर जान सक्छौँ, कतिसम्म विस्तार गर्न सक्छौँ, यो कुरालाई पनि थाहा पाउनुपर्छ। यदि यो तिनवटा कुरा थाहा पायो भने अब त्यो मान्छे ज्ञानी भइहाल्यो, त्यो मान्छेसँग ज्ञान छ भनेर बुझे भयो। र अब यदि यो तिनवटा कुरा उसलाई थाहा भएन भनेदेखि अब उसमा अज्ञानता छ, त्यो अज्ञानताले बर्बाद पार्छ। अब यसलाई अझ उदाहरणले बुझौँ। हेर्नुहोस्, आजको दिनमा मान्छेले चुरोट खाइरहेको छ, रक्सी खाइरहेको छ, हगि यो शरीरबाट भगवत्ताको प्राप्त हुन्छ, यो शरीरलाई मैले सदुपयोग गर्नुपर्छ भन्ने थाहा भएको भए, उसले त्यसलाई साँच्चै बुझेको भएदेखि यति किम्ती शरीरलाई, यति किम्ती जीवनलाई उसले चुरोटको धुवाले जलाउने थिएन होला, रक्सीले सिद्ध्याउँथेन होला, विभिन्न कुलतले सिद्ध्याउँथेन होला। उसले कर्मको विज्ञान जानेको भए मैले जस्तो कर्म गर्छु यो जुनीमा भएन भने आउँदो जुनीमा पनि मैले भोग्नै पर्छ भनेर उसलाई अलिकति थाहा भइदिएको भए उसले मान्छे मार्थेन होला, उसले हिंसा गर्थेन होला, उसले अरूलाई दुःख दिन्थेन होला। यो जीवनको विराटतालाई यदि उसले बुझेको भए ऊ ध्यानमा जान्थ्यो होला, ऊ सत्सङ्गमा जान्थ्यो होला, ऊ गुरुजनहरूसँग जोडिन्थ्यो होला र इन्लाइटमेन्ट, बुद्धत्व प्राप्त गर्ने, निर्वाण प्राप्त गर्ने यात्रामा ऊ अगाडि बढ्थ्यो होला। तर यो नभएकै कारणले त हो नि आज मानिसले किन विभिन्न नराम्रो कुराले आफ्नो जिन्दगी, शरीरलाई समाप्त गरिरहेछ। उनीहरूलाई असली ज्ञान भएन नि, असली ज्ञान भएन नि। हाम्रो शास्त्रले, हाम्रो चाहिँ आध्यात्मिक चेतनाले, आध्यात्मिक दृष्टिकोणले यो संसारमा हामीले लिएको ज्ञानलाई किन ज्ञान मान्दैनन्, किन अज्ञान मान्छ भन्दा कैयौँ प्रोफेसरहरू, कैयौँ पढे लेखेका मान्छेहरू कुलतमा छन्। पढे लेखेको छ, पिएचडी गरेको छ, धेरै ठुलो एजुकेसन लिएको छ, तर चुरोट छोड्न सकेको छैन, रक्सी छोड्न सकेको छैन। यो जीवन कहाँसम्म पुग्छ त, यसको विस्तार कहाँसम्म जान सक्छ त भनेर त्यसबारेमा बुझेर त्यतातिर कदम चाल्न सकेको छैन। यो धेरै ठुलो अज्ञानता हो। त यही अज्ञानताको कारण चाहिँ जीवन नष्ट हुन्छ। भगवान बुद्धले 2500 वर्ष अगाडि जुन ज्ञानहरू बताइदिनु भयो त्यो ज्ञानको पालना गर्ने हो भने आज संसारमा यस्तो खालको द्वन्द्व हुन्थेन, यस्तो खालको काटमार हुन्थेन, यस्तो खालको युद्ध नै हुन्थेन। तर मान्छे के छ? गहिरो मूर्छामा छ। मान्छे केमा छ? गहिरो अज्ञानतामा छ। उसले ज्ञान प्राप्त गरेको भए यो शरीरलाई उसले तीर्थस्थल बनाउन सक्थ्यो होला, उसले गुरुजनको सङ्गत गर्न सक्थ्यो होला। यति महत्त्वपूर्ण जीवनलाई, यति महत्त्वपूर्ण शरीरलाई एउटा 10 रुपियाँको चुरोटसँग दाँजिरहेको छ। चुरोट भन्दा पनि सस्तो यो शरीर, 2-4 हजारको रक्सी भन्दा पनि सस्तो यो शरीर। त्यस कारणले यसलाई अज्ञानता भनियो। अब यस्तो अज्ञानताले हाम्रो जीवन तहस नहस पार्छ। त्यस कारणले मनुष्यको सबभन्दा ठुलो शत्रु भनेको उसको अज्ञानता हो। भगवान बुद्धले अज्ञानताको विषयमा विस्तारसँग बताउनु भएको छ। त जो मान्छेले जम्मा तिनवटा कुरालाई मात्रै बुझ्छ, अब त्यो मान्छे ज्ञानी भएर ज्ञानको यात्रामा अगाडि लिएर जान्छ, त उसले आफ्नो जीवनलाई विराट बनाएर लिएर जान्छ। त जसले यो बुझेको छैन त्यो मान्छे चाहिँ धर्मको नाममा, जातिको नाममा, पदको नाममा, शक्तिको नाममा, राजनीतिको नाममा लडिरहेको छ, लडाइरहेको छ, भिडिरहेको छ, भिडाइरहेको छ। अन्तिममा ऊ पनि सिद्धिन्छ र अरूलाई पनि सिद्ध्याउँछ। यो सिद्धिने खेल कसले गर्छ? अज्ञानताले गर्छ। उनीहरूको जीवनमा अज्ञानताको बहुत ठुलो अँध्यारो छ, त्यहाँ ज्ञानको उज्यालो बाँड्नुपर्छ। अज्ञानताको धेरै ठुलो अँध्यारो छ। अज्ञानताको अँध्यारो भएकै कारणले यो सब कुराहरू भइरहेको छ। त्यस कारणले ज्ञान भनेको के हो भने यो शरीर क्षणभङ्गुर छ, म कतिखेर जान्छु थाहा छैन, यो शरीर क्षणभङ्गुर छ, यो मन धेरै विचारहरू चल्छ, यो मनकै कारणले म दुखी र खुसी भइरहेको छु। मनभन्दा पर जानुपर्छ, मनभन्दा माथि उठ्नुपर्छ, मनमै हामी डुबुल्की मारेर बस्नुहुन्न, त्योभन्दा पर जानुपर्छ भनेर बुझ्नु पर्यो। कर्मको फल हामीलाई प्राप्त हुन्छ, अरूलाई दुःख दिएर हामी सुखी बन्न सक्दैनौँ, अरूलाई पीडा दिएर हामी आनन्दित हुन सक्दैनौँ। त्यस कारणले हाम्रो कर्म सात्विक कर्म हुनु पर्यो, अरूको पनि कल्याण हुने खालको कर्म हामीले गर्नु पर्यो। र यो जीवनमा अलिकति साधना भयो, गुरुजनको साथ भयो भने हामीले यो जीवनमा बुद्धत्व प्राप्त गर्न सक्छौँ। त्यस कारणले यो तिनवटा कुरालाई मात्रै बुझ्यो भने त्यो मान्छे ज्ञानी भइहाल्यो, अब ज्ञानको बाटोमा हिँडिहाल्यो। अब यो कुरा बुझेन भने उसको जीवन तहस नहस हुन्छ, अँध्यारोमा समाप्त हुन्छ। त्यस कारणले मनुष्यको जीवनलाई तहस नहस बनाउने सबभन्दा ठुलो डरलाग्दो शत्रु भनेको अज्ञानता हो। अज्ञानतालाई हटाउनको लागि सत्सङ्गमा जोडिनुपर्छ, ध्यानमा जोडिनुपर्छ, गुरुजनसँग जोडिनुपर्छ र संसारमा लिएको हामीले शिक्षा लिएको जो शिक्षा छ यो चाहिँ हाम्रो भरपेट पालनको लागि, जगतको कल्याणको लागि यसले पनि राम्रो गर्छ, तर यसैबाट मात्रै सबै कुरो प्राप्त हुन्छ भन्ने छैन। योभन्दा परम सत्यलाई बुझाउने अर्को ज्ञान छ। हामीले पनि अज्ञानतालाई बुझौँ, अज्ञानताको अन्धकारबाट बाहिर निस्क्यौँ, गुरुजनको साथमा अगाडि बढौँ र यो जीवनमा जे सम्भव छ त्यो पूर्ण रूपमा हामीले पुरा गर्न सकौँ। Thank you very much. भवतु सर्वमङ्गलम।